टमाटर लगाइसकेपछि रोपिसकेपछि सुरुदेखि अन्तिमसम्म चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ मैले यतातिर काटछाट गरिसकेको छु र यतातिर काटछाट गरिसकेपछि अब यतातिर चाहिँ बाँकी रहेको छ। किन गर्नुपर्छ भने जुन लगाएका यिनीहरू छन् यिनीहरू पातहरू चाहिँ अब सुरक्षित हुन्छ, रोगहरू लाग्दैन हैन। भनौँ न अब जस्तो कि यो रोग लागेको पात छ यो कालो, यसैले यसको धुवाँ चाहिँ यिनी स्वस्थ बिरुवामा स्वस्थ पातहरूमा चाहिँ गएर चाहिँ जुन रोगले अट्याक गर्ने काम गर्छ। त्यो भएको कारणले जति पनि रोग लागेका पातहरू छन् नि सबै यिनीहरूलाई चाहिँ काटेर फाल्नुपर्छ। हेर्न सक्नुहुन्छ यसरी पात मात्रै होइन, अब हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ यो भयो, यो सकस भन्छ, यो चोराहाँगा पनि भन्छ। यसलाई पनि काटेर फाल्नुपर्छ अनावश्यक रूपमा है। यसलाई यसरी काटेर फाल्यो भने चाहिँ अब हुन्छ नि एउटा यो जुन फलफुलमा जुन यसले खाने भिटामिनहरू चाहिँ फलफुलमा जान्छ, त्यो भएको कारणले साइजहरू चाहिँ राम्रो आउँछन्। त्यो भएको कारणले यसरी काटेर चाहिँ फालिदिने होइन। जुन रोग लागेको पातमा चाहिँ होइन काटछाट गरेर चाहिँ यसरी चाहिँ काट्नुपर्ने हुन्छ। यसरी पुरै रोग लागेकाहरू छन्, तल अट्याक गरेको छ, तल तल बुढा पातहरू, त्यसपछि लिएर रोग लागेका पातहरू चाहिँ यसरी चाहिँ काट फाल्यो भने चाहिँ मजाको हुन्छ, हेर्नलाई राम्रो, देखिनलाई राम्रो, फल्ने पनि फुल्ने पनि धेरै राम्रो, उत्पादन पनि धेरै हुन्छ के। अब यसरी चाहिँ हामीले काटछाट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले यसरी नै गर्नुहोला। हामीले बिरुवा लगाइसकेपछि जुन रोपिसकेपछि रोप्नुभन्दा पहिले चाहिँ बिरुवा लगाएर चाहिँ हामीले डिस्टेन्स चाहिँ राख्नुपर्ने हुन्छ भन्नु बुझिन्छ, किनभने डिस्टेन्स राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यदि तपाईँले दुईटा हाँगा निकाल्नु छ भने चाहिँ होइन, अब 50 सेन्टी भयो, त्यो यहाँनिर छ, यो दुईटा हाँगा छन्, म तपाईँलाई यहाँनिर देखाउन गएको छु। अब यो एउटा तल एउटा बोट रोप्यौँ र यसको डिस्टेन्स र यसको डिस्टेन्स चाहिँ कति राख्नु पर्यो, 50 राख्नु पर्यो। यदि तपाईँले होइन एउटा हाँगा नै लग्न चाहनुहुन्छ, यो एउटा भयो, सिर्लिक्क एउटा हाँगा नै माथि लग्न चाहनुहुन्छ भने त्यसको 25 25 25 को डिस्टेन्स राख्ने। त्यसपछि लिएर यदि तपाईँले दुईटा हाँगा, अब यो एउटा भयो होइन, माथि आएर चाहिँ दुईटा सँगै पलाउँछन् कि यो हाँगा र यो हाँगा चाहिँ सँगै पलाउँछन्। यो दुईटा सँगै लग्नुभयो भने चाहिँ तपाईँले डिस्टेन्स चाहिँ कति राख्नुपर्छ भने 50 नै राख्नुपर्छ होइन। अनावश्यक किन चाहिँ दुईटा हाँगा चाहिँ लग्नुपर्छ भनेपछि हेर्न सक्नुहुन्छ यो दुईटा हाँगा चाहिँ होइन लग्नु भने तपाईँलाई धेरै फाइदा हुन्छ कि। अब तपाईँले जति अब यसमा हाँगा आयो, यसमा पनि हाँगा आयो, आउनु त धेरै हाँगाहरू आउँछन्, धेरै चोरा हाँगा, धेरै सकसहरू आउँछन्, तिनीहरू हामीले त्यस्तै राख्न सक्छौँ। तर राखे पनि के हुन्छ भने यिनी फलहरू फुलहरू चाहिँ कम आउँछन् होइन, फलहरू साना हुन्छन्, त्यसपछि लिएर रोग लाग्ने धेरै सम्भावना हुन्छ, हावाहरू खेल्न पाउँदैनन् होइन। त्यो भएको कारणले चाहिँ अब जति भए धेरै अनावश्यक रूपमा आएका सकसहरू चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी। अब मैले चाहिँ अब यहाँ दुईवटा हाँगा भयो होइन, यहाँदेखि लिएर सर्रक्क लगाएर माथिसम्म गरी दुईवटा हाँगा मात्र लगेको छु कि। सो तपाईँहरूले यसरी नै राख्नुहोला। जुन यो मैले भनिरहेको छु नि, यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला टमाटरहरूमा किन काटछाट गर्नुपर्छ, किन चाहिँ हामीले यस्ता हाँगाहरू फाल्नुपर्छ होइन। हाँगा चाहिँ अब भनौँ न अब यिनी फाल्नै पर्ने हुन्छ, किनभने अब यो यति बाक्लो छ कि, यति बाक्लो छ होइन, यो चाहिँ काटछाट गर्नुपर्ने थियो। यतातिर हेर्न सक्नुहुन्छ काटछाट गरेको ठाउँमा कस्तो छ, यो पुरै काटछाट गरेको, यो पुरै काटछाट गरेको, यतातिर चाहिँ गरेको छैन, कति बाक्लो छ क्या, रोग लागेको पात छ र स्वस्थ बिरुवालाई पनि यसले हानिकारक गर्छ। त्यो भएको कारणले चाहिँ काटछाट गर्नै पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले रोगी लागेका पातहरू, रोग लागेका खाएका किराले अब होइन पालाले हुन्छ, त्यो सब लागेका पातहरूले, बुढा पातहरूले यसरी मैले चाहिँ फालिदिइरहेको छु। यसरी चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ भने भनौँ न अब यिनी बोट बिरुवाहरू हुन्छन्, यिनीहरू हुन्छन् नि हाँगाहरू पलाएका हुन्छन्, तिनीहरूले राम्रो अक्सिजन ल्याउन पाउँछ, राम्रोसँग हुर्कन पाउँछ, अनि त्यसपछि लिएर फलफुलहरू एकदमै राम्रो हुन्छन्, स्वस्थ हुन्छन्। यदि तपाईँले अब यसलाई काटछाट गर्नु भएन र तपाईँले यस्तै राख्नुभयो भने अब औषधि राख्नुहुन्छ, स्प्रे त गर्नुहुन्छ, जति पनि स्प्रे गर्नुहुन्छ त्यो स्प्रे गरेको फाइदा हुँदैन। किनभने अब स्प्रे गर्नुहुन्छ, अब बाहिर बाहिर चाहिँ अब औषधि त जाने भयो होइन, तर भित्र चाहिँ किन जाँदैन भने यस्तो बाक्लो छ नि त होइन। हो त्यो भयो भने चाहिँ जति औषधि गरे पनि, जति औषधि प्रयोग गरे पनि रोग नहट्नु कारण यही हो। तपाईँहरूले चाहिँ यदि टमाटर खेती गर्नुहुन्छ या त सिमी खेती गर्नुहुन्छ, जुनसुकै खेती गर्नुहोस्, तर डिस्टेन्सलाई ख्याल गर्नुपर्ने हुन्छ। कति डिस्टेन्समा रोप्नुपर्छ हैन, एउटा ठाउँमा चाहिँ कति कति रोप्नुपर्छ, कति डिस्टेन्समा चाहिँ कति रोप्नुपर्छ, त्यो मैले भनिसकेको छु। धेरै अनावश्यक रूपमा धेरै हाँगा लग्यो भने अब ठाउँ हुँदैन, हावा खेल्न पाउँदैन। हावा खेल्न पाएन भने चाहिँ धेरै रोगहरू लाग्ने, अट्याक हुने गर्दछन्। हेर्न सक्नुहुन्छ यसमा ठिकै छ, यो बुढा पातहरू त सुकिहाल्छन्, तर यसलाई चाहिँ हटाउने काम गर्नुपर्छ। फेरि यही पातले चाहिँ अरू स्वस्थ पातहरूलाई, स्वस्थ बिरुवाहरूलाई चाहिँ अट्याक गरेर चाहिँ रोग लाग्ने काम गर्छ। सो यति गरिसकेपछि तपाईँहरूले अरू यसको बारेमा, अरू अन्य बारेमा के बुझ्न चाहनुहुन्छ भने यस भिडियोको कमेन्ट बक्समा गर्नु तपाईँले लेख्न सक्नुहुन्छ। म तपाईँको चाहना जिज्ञासालाई मैले यसै मेसेजबाट दिनेछु। भिडियो कस्तो लाग्छ फेरि पनि यस्तै खालको भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।